क्षमता छ। हालेलुया। क्रिएट गर्न सक्ने, उत्पत्ति गर्न सक्ने, बनाउन सक्ने क्षमता छ। आमेन। परमेश्वरले, हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले आफ्नो वचन बोल्नुभयो अनि उहाँले जे बोल्नुभयो त्यही भयो। हालेलुया। अनि अस्तित्वमा आयो त्यो कुराहरू। आमेन। परमेश्वरको वचनमा चाहिँ त्यो शक्ति छ। हालेलुया। अनि हुन्छ, हामीले एउटा श्रृङ्खलालाई हेरिराखेका छौँ, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध कसरी बनाउने भनिकन हामीले सिकिराखेका छौँ। अनि तपाईँहरूलाई मैले योभन्दा अगाडि नै अरू कुराहरू बताइसकेको छु। परमेश्वरलाई प्रेम गरिकन, परमेश्वरको आज्ञा पालन गरिकन। हालेलुया। किनभने बाइबलमा हामी देख्न सक्छौँ प्रार्थनालाई एकदमै जोड दिएको छ। 500 भन्दा बढीचोटि बाइबलमा उल्लेख भएको रहेछ, प्रार्थना गर, प्रार्थना गर, प्रार्थनाको विषयमा। अनि प्रार्थनाको जीवन चाहिँ जति धेरै हाम्रो प्रार्थनाको जीवन हुन्छ, जति धेरै हामी प्रार्थनामा घोडामा परमेश्वरसँग जान्छौँ, त्यति धेरै हाम्रो उहाँसँगको सम्बन्ध घनिष्ठ अनि बलियो हुँदै जाँदछ। हालेलुया। अनि मैले योभन्दा अगाडि तपाईँहरूलाई प्रार्थनाको विषयमा सिकाइसकेको छु, बोलिसकेको छु। तर आज अब यो परमेश्वरसँग घनिष्ठ सम्बन्ध कसरी बनाउने भन्ने विषयमा यो पनि आउने भएको कारणले गर्दा अनि अस्ति सिकाएको भन्दा अलि फरक तरिकाले म जानेछु। अस्तिका कुरा कतिवटा दोहोरिने छन्। हामी 1 थेसलोनिकी 5:16-18 हेऱ्यौँ भने परमेश्वरले त्यहाँनिर प्रार्थना गरिराख भनिकन आज्ञा दिनुभएको कुरालाई हामी बाइबलमा देख्न पाउँछौँ। र यसरी लेखिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हालेलुया। परमेश्वरको वचनले यहाँनिर हामीलाई यो आज्ञा दिइराखेको छ, सधैँ आनन्दित हुनको लागि, निरन्तर प्रार्थना गरिराख्नको लागि, सबै परिस्थितिमा धन्यवाद दिनको लागि परमेश्वरलाई। आमेन। राम्रो हुँदा, सबै कुरा असल हुँदा मात्रै होइन, तर परमेश्वरले हाम्रो जीवनमा जति पनि कुराहरू गर्नुभएको छ, जति पनि कुराहरू ल्याउनुहुन्छ, जति पनि ढोकाहरू खोल्नुहुन्छ, परमेश्वरले गर्ने सुरक्षा, उहाँले गर्ने अनुग्रह, कृपा, सबै कुराको लागि परमेश्वरमा हामीले धन्यवादी हुँदै निरन्तर प्रार्थना गर्नु जरुरी छ। बाइबलले हामीलाई यो कुरा सिकाउँदछ, बाइबलले यो कुरालाई जोड दिँदछ। हालेलुया। अनि रोमी 12:12 पनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर पनि यो कुरालाई भन्छ, आफ्नो सङ्कटमा चाहिँ धैर्य धारण गर, आफ्नो आशामा आनन्द गर, निरन्तर प्रार्थना गरिरह भनिकन त्यहाँनिर पनि बाइबलले बताएको छ। हालेलुया। बाइबलमा परमेश्वरले यो आज्ञा दिनुभयो हामीलाई कि निरन्तर प्रार्थना गर्नको लागि। त्यहाँभित्रको रहस्य हामीले बुझ्यौँ भने नि, जब हामी निरन्तर प्रार्थना गर्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध घनिष्ठ मजबुत भएर जान्छ। आमेन। प्रार्थनामा हामी जाँदै गर्दाखेरि के गर्नुहुन्छ? परमेश्वरले बोल्नुहुन्छ, परमेश्वरले देखाउनुहुन्छ, परमेश्वरले हामीलाई निर्देशन गर्नुहुन्छ। आमेन। कतिवटा कुराहरू हामीलाई के गर्ने, कहाँ जाने, कसरी अगाडि बढ्ने थाहा भइराखेको हुँदैन। तर जब हामी परमेश्वरसँग प्रार्थनामा गइकन, घुँडा टेकिकन उहाँलाई पुकार्छौँ, या अब्बा पिता भनिकन, परमेश्वरले आफ्ना मनका हृदयका कुराहरू जाहेर गर्न थाल्नुहुन्छ, देखाउन थाल्नुहुन्छ तपाईँ र मलाई। आमेन। जब परमेश्वरले देखाउनुहुन्छ, जब परमेश्वरले निर्देशन गर्नुहुन्छ, अनि जब हामी त्यो अनुसार हिँड्छौँ, अनि के हुन्छ? हाम्रो सम्बन्ध परमेश्वरसँग बलियो हुन्छ। हालेलुया। अनि परमेश्वरले तपाईँ र मद्वारा उहाँको राज्यमा शक्ति अनि सामर्थ्यका कुराहरू गर्न सक्नुहुन्छ। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो। परमेश्वरको आज्ञा पालन गरिकन, वचन पालना गरिकन भनिकन मैले पहिल्यै बताइसकेको छु। अनि यो प्रार्थना गर्ने चाहिँ के हो? परमेश्वरको आज्ञा हो। अनि हामीले परमेश्वरको आज्ञा मान्ने बित्तिकै के हुन्छ? परमेश्वरको हाम्रो सम्बन्ध मजबुत अनि बलियो भएर जान थाल्दछ। हालेलुया। प्रार्थनाले परिवर्तन ल्याउँछ। हेर्नुहोस्, तपाईँ र म आफैमा परिवर्तन, हाम्रो मण्डलीमा परिवर्तन, हाम्रो परिवारहरू, हाम्रो समाजमा, हाम्रो देशमा परिवर्तनलाई लिएर आउँछ परमेश्वरबाटको परिवर्तन। हालेलुया। प्रार्थनाले जागृति लिएर आउँछ। हालेलुया। यदि मण्डलीमा जागृति आउनु हो भने प्रार्थना गर्ने योद्धाहरू हुनु जरुरी छ। आमेन। जब मण्डलीमा प्रार्थना गर्ने योद्धाहरू हुन्छ, परमेश्वरले त्यहाँनिर जागृतिलाई खनाउन थाल्नुहुन्छ। आमेन। परमेश्वरको कामलाई खन्याउन थाल्नुहुन्छ। प्रार्थनामा हामी जाँदै गर्दा परमेश्वरको इच्छालाई हामी थाहा पाउँछौँ। परमेश्वरले आफ्ना इच्छाहरू, योजनाहरू हामीलाई प्रकट गर्न थाल्नुहुन्छ। आमेन। अनि जब हामी परमेश्वरको इच्छा अनि योजनामा काम गर्न थाल्दछौँ, हामी सफल हुन्छौँ, हामी परमेश्वरको नजरमा सफल हुन्छौँ। हालेलुया। प्रार्थना चाहिँ हेर्नुहोस् एकदमै महत्त्वपूर्ण कुरा हामी क्रिस्चियन जीवनमा। प्रार्थना चाहिँ पल पल हुनुपर्ने कुरा हो। त्यसै कारण त हामी उठ्ने बित्तिकै हामी प्रार्थना गरेर दिनको सुरुवात गर्छौँ।
सुत्नुभन्दा अगाडि हामी प्रार्थना गरिकन दिनभरिको लागि परमेश्वरलाई धन्यवाद दिइकन हामी बिस्तारामा जान्छौँ। अनि केही पनि कुराहरू गर्नुभन्दा अगाडि हामी प्रार्थना गरिकन परमेश्वरसँग सोधिकन अनि हामी गर्छौँ। हालेलुया। अनि हामी पछुताउनु पर्दैन। आमेन। जब हामी प्रार्थनामा गइकन परमेश्वरसँग बिताइकन गर्छौँ सबै कुराहरू, परमेश्वरले सबै कुरामा हामीलाई सहायता गर्नुहुन्छ। आमेन। अनि मैले पहिला तपाईँहरूलाई बताइराखेको थिएँ, प्रार्थना भनेको चाहिँ आफ्नो असमर्थताहरूलाई स्वीकार गरिकन परमेश्वरमा भर पर्नु। आमेन। परमेश्वर, मेरो बल बुद्धि तागत कोसिस ट्यालेन्टले त म सक्दिनँ, मलाई तपाईँको गाइड चाहिन्छ, मलाई तपाईँको निर्देशन चाहिन्छ, मलाई तपाईँको शक्ति अनुग्रह चाहिन्छ भनिकन परमेश्वरमा भर परिकन परमेश्वरलाई गएर पुकार्नु चाहिँ के हो? प्रार्थना हो। आमेन। अनि बाइबलमा हामीले हेऱ्यौँ भने प्रेरितको पुस्तक 4 अध्यायतिर हामी जाउँ। प्रेरितको पुस्तक 4 अध्यायको 23 देखि 31 सम्मलाई हामी हेर्नेछौँ। त्यहाँनिर प्रेरितहरूले कसरी परमेश्वरसँग सहायता मागे, जब उनीहरूलाई सङ्कट आयो, जब उनीहरूलाई धम्की आयो पुजारीहरूबाट, धर्मगुरुहरूबाट, येशूको नाउँमा प्रचार गर्दाखेरि त्यहाँनिर जब पत्रुसको जीवनबाट लङ्गडो जन्मैको लङ्गडो निको भयो, प्रेरित 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो कुरालाई पाउनुहुन्छ। अनि पत्रुसले मन्दिरमा खडा भएर त्यहाँनिर परमेश्वरको सन्देशलाई बताइराखेको थियो। अनि 4मा तपाईँले हेर्नुभयो भने पत्रुसले त्यहाँनिर मन्दिरमा खडा भएर घोषणा गरिराखेको थियो, येशूमा चाहिँ पुनरुत्थान हुन्छ भन्ने कुरा उसले घोषणा गरिराखेको थियो। अनि त्यो कुराले गर्दाखेरि उसले त्यो कुरा घोषणा गरेको कारणले गर्दाखेरि त्यहाँनिर शास्त्रीहरू रिसाएका छन्, झ्यालखानामा लगेका छन्, झ्यालखानामा थुनिदिएका छन्। अनि उनीहरूले भोलिपल्ट थुनाबाट बाहिर ल्याउनलाई खोजिराखेका थिए। अनि त्यहाँनिर तिमीले कसको नाउँमा यो गर्यौ भनिकन भन्दै गर्दा प्रेरितहरूले हामीले येशूको नाउँमा गर्यौँ भनिकन उनीहरूले घोषणा गर्न सके। अनि तिनीहरूले चाहिँ निको भएको मानिस तिनीहरूको अगाडि नै भएको कारणले अब यो काम भएको सबैलाई थाहा छ, हामीले इन्कार गर्न सक्दैनौँ, तर अब यिनीहरूलाई चाहिँ हामीले अब येशूको नाउँमा कुनै शिक्षा नदिनु, फेरि नबोल्नु भनिकन भन्नुपर्छ भनिकन उनीहरूले धम्की दिएर छोडिदिए। अनि त्यति बेला जब उनीहरू फर्केर आफ्ना साथीहरू प्रेरितहरू कहाँ आए नि, अनि उनीहरूले एकसाथ भेला भएर परमेश्वरसँग प्रार्थना गरेका छन्। आमेन। धम्की आउँदै गर्दाखेरि त्यो सङ्कटको घडीमा उनीहरूले परमेश्वरलाई चित्कार गरे, परमेश्वरलाई पुकारे। हालेलुया। यहाँनिर हामी देख्छौँ प्रेरित 4:23 देखि 29 समय म पढ्छु, 30 समय तपाईँहरू सुन्न सक्नुहुन्छ। छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्ना स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक यीशुको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जातिहरू र इजरायलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाट ठहराइएको थियो। अब हे प्रभु, अब यहाँनिर हामी ध्यान दिएर सुनौँ है, 29 र 30 मा, अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। आमेन। त्यहाँनिर अब येशूको नाउँमा कुनै शिक्षा नदिनु, नबोल्नु भनेर धम्की आएको थियो। अनि उनीहरूले त्यो घडीमा परमेश्वरसँग सहायता मागे, परमेश्वरलाई पुकारा गरे, अब तपाईँको वचन बोल्नलाई हामीलाई साहस दिनुहोस् भनिकन उनीहरूले परमेश्वरबाट साहस मागे। आमेन। किनभने धम्काएका थिए नि त उनीहरूलाई, डर देखाएका थिए नि त उनीहरूलाई। परमेश्वरबाट उनीहरूले परमेश्वरको वचन बोल्नलाई शक्ति मागे, साहस मागे। र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। हालेलुया। जब निको पार्नलाई तपाईँले बाहुली फैलाउनु हुँदा तपाईँका पुत्र येशूको नाउँमा चिन्ह र आश्चर्य कार्यहरू हुन दिनुहोस् भनिकन उनीहरूले परमेश्वरसँग प्रार्थना गरे। आमेन। अनि जसै उनीहरूले प्रार्थना गरेर त्यहाँनिर सके नि, त्यहाँनिर हामी देख्छौँ तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएका ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहसित परमेश्वरको वचन बोले। हालेलुया। परमेश्वरले तुरुन्तै जवाब दिनुभयो, उत्तर दिनुभयो, पवित्र आत्मा खनाइदिनु भयो, पवित्र आत्माको त्यहाँ कम्प भयो, त्यहाँ उनीहरू बसेको ठाउँमा कम्प भयो, उनीहरू सबैजना पवित्र आत्माले भरिए भनेको छ बाइबलले। अनि उनीहरूले चाहिँ साहससित फेरि परमेश्वरको वचन बोल्न सके, परमेश्वरसँग शक्ति मागे अनि परमेश्वरले साहस दिनुभयो, पवित्र आत्माको भरपुरी दिनुभयो। हालेलुया। हाम्रो जीवनमा हामीले यसरी नै जिउनु जरुरी छ प्रियहरू। जब हाम्रो जीवनमा सङ्कटहरू आउँछ, जब हाम्रो जीवनमा विभिन्न कुराहरू आउँछ, अथवा हाम्रो जीवनमा असलै भइराखेको भए तापनि निरन्तर परमेश्वरसँग हामीले साहस, शक्ति अनि अनुग्रह माग्नु जरुरी छ। अनि परमेश्वरले हामीलाई उहाँको निम्ति जिउनुलाई, उहाँको वचन सत्यतामा जिउनुलाई, उहाँको सुसमाचार सुनाउनुलाई, उहाँको वचन घोषणा गर्नलाई हामीलाई शक्ति दिनुहुन्छ। हालेलुया। हामीलाई सहायता गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ जवाब दिने परमेश्वर, उत्तर दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि प्रार्थना भन्ने बित्तिकै हामी दोहोरो कुरा हामी देख्छौँ। हाम्रो कुरा राख्छौँ परमेश्वरलाई, अनि परमेश्वरको कुरा हामी सुन्छौँ। परमेश्वरले देखाउनु हुने निर्देशन, परमेश्वरले बोल्नुहुने कुरा हामी सुन्दछौँ। आमेन। अनि प्रार्थनामा चाहिँ के हुन्छ? परमेश्वरसँग हाम्रो सञ्चार हुन्छ, परमेश्वरसँग हाम्रो के हुन्छ? बातचित हुन्छ। हाम्रा विषयहरूलाई, हाम्रा प्रार्थनालाई, हाम्रा अन्तर्विन्तीहरूलाई हामी परमेश्वरसँग राख्छौँ। अनि कतिचोटि चाहिँ हामीले आफ्ना कुराहरू मात्रै भनिकन सिद्ध्याइकन हामी प्रार्थनाबाट निस्कन्छौँ। तर हामी हाम्रा कुराहरू, प्रार्थनाहरू परमेश्वरसँग राखिसकेपछि परमेश्वरबाट सुन्नको लागि पनि हामीले समय दिनुपर्छ। आमेन। अनि परमेश्वरले आफ्ना कुराहरू हामीलाई प्रकट गर्न थाल्नुहुन्छ। हामीले कुनै कुरामा निर्देशन मागिराखेका छौँ, अगुवाई मागिराखेका छौँ भने परमेश्वरले हामीलाई अगुवाई दिनुहुन्छ। आमेन। अनि हामीले देख्यौँ भने बाइबलले यो कुरालाई भन्छ, पवित्र आत्मामा प्रार्थना गर भनिकन बाइबलले भन्दछ। कतिचोटि, धेरैचोटि हाम्रो प्रार्थना शरीरबाट भएको कारणले गर्दा प्रभावशाली हुँदैन। हामीले गर्ने आराधना धेरैचोटि शरीरमा भएको कारणले गर्दा त्यति प्रभावशाली हुँदैन। तर जस्तै हामी आत्मामा भएर, पवित्र आत्मामा भएर हामी प्रार्थना गर्छौँ, आराधना गर्छौँ, त्यहाँनिर परमेश्वरले शक्तिशाली कुराहरू गर्न थाल्नुहुन्छ। आमेन। परमेश्वरले जवाब दिन थाल्नुहुन्छ, उत्तर दिन थाल्नुहुन्छ। यहूदाको पुस्तक 1 अध्यायको 20 कसैले भेट्नुभयो भने पढिदिनुहोस्। यहूदाको पुस्तक 1:20 पदलाई।
तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर।
आमेन, हालेलुया। पवित्र विश्वासमा के हुँदै जाओ अरे? दृढ हुँदै जाओ। अनि केमा प्रार्थना गर? पवित्र आत्मामा प्रार्थना गर। हालेलुया। अनि एफिसी 6:18 पनि तपाईँले पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ। म पढ्छु, यहाँनिर यसरी लेखिएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। हालेलुया। बाइबलले हामीलाई अझै बेसी गरिकन पवित्र आत्मामा भएर प्रार्थना गर्ने कुरालाई बताएको छ, सिकाएको छ। आमेन। जब हामी पवित्र आत्मामा भएर प्रार्थना गर्छौँ नि, हाम्रो प्रार्थना शक्तिशाली भएर आउँछ। हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले पठाउनुहुन्छ अनि हामीले गरेका कुराहरू परमेश्वरले ग्रहण गर्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। पवित्र आत्मा हामीलाई परमेश्वरले दिनुभएको छ। पवित्र आत्माले तपाईँले पढ्नुभयो भने रोमी 8:26 तपाईँ देख्नुहुन्छ, कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर पवित्र आत्माले हामीलाई शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा मध्यस्थ गर्नुहुन्छ भनिकन भन्दछ। आमेन। पवित्र आत्माले हामीलाई सुस्केरामा मध्यस्थ गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने, जब हामी पवित्र आत्मामा भइकन प्रार्थना गर्छौँ, उहाँले सिकाउनुहुन्छ। हालेलुया। हाम्रो ओठ जिब्रोद्वारा भएर कतिचोटि पवित्र आत्माले प्रार्थना गर्नुहुन्छ। आमेन। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, विशेष गरी पवित्र आत्मामा हामी रहस्यका कुरा बोलिराखेका हुन्छौँ, परमेश्वरसँग बात गर्छौँ हामी भनिकन 1 कोरिन्थी 14:2 अनि 3 हामी पाउँछौँ। हालेलुया। मलाई याद छ, एकचोटि राति मैले सुत्दै गर्दाखेरि यस्तो सपना देखेँ हाम्रो मण्डलीको विश्वासीको बारेमा। अनि उहाँको एक्सिडेन्ट भएको अनि उहाँको टाउकोमा चोट लागिकन रगतै रगत बगिराखेको मैले देखेँ। मलाई एक्ज्याक्ट टाइम थाहा भएन, रातिको 3-4 बजीतिर हुनुपर्छ। अनि त्यो सपना देखिसकेपछि म बिउजेँ। अनि बिउजिसकेपछि मैले त्यो ब्रदरको लागि उठेर प्रार्थना गरेँ। मैले उठेर प्रार्थना गरेँ, अन्य भाषाहरूमा प्रार्थना गरेँ त्यो ब्रदरको लागि। अनि भोलिपल्ट हाम्रो सङ्गति थियो शुक्रबारको बेलुका हामी सङ्गति गर्थ्यौँ। अनि जसै सङ्गतिमा गएँ अनि उहाँले टेस्टमनी दिनुभयो। अनि उहाँले ट्रक चलाउनुहुन्थ्यो अनि उहाँको एक्सिडेन्ट भएछ। अनि एक्सिडेन्ट भयो तर उहाँलाई केही पनि चोट लागेन भनिकन उहाँले टेस्टमनी दिनुभयो। म छक्कै परेँ। राति सपनामा उहाँको एक्सिडेन्ट भएको टाउकोमा चोट लागेर रगतै रगत बगेको मैले देखेँ। उहाँको लागि मैले राति नै उठिकन प्रार्थना गरेँ अनि परमेश्वरले सुरक्षा गर्नुभएको रहेछ, परमेश्वरले देखाउनु भएको रहेछ। हालेलुया। कतिचोटि हेर्नुहोस्, जब हामी यसरी आत्मामा भएर प्रार्थना गर्छौँ, परमेश्वरले जब भन्नुहुन्छ, जब देखाउनुहुन्छ, हामी कसैको लागि प्रार्थना गर्छौँ, आफ्नो लागि प्रार्थना गर्छौँ, त्यहाँनिर परमेश्वरले सुरक्षालाई ल्याइराख्नु भएको हुन्छ। आमेन। त्यसै कारणले त हामीले एक अर्काको लागि बेसी प्रार्थना गर्नु जरुरी छ। आमेन। अनि परमेश्वरले हामीलाई उहाँका पवित्र आत्मा दिनुभएको छ। हेर्नुहोस् है, परमेश्वरसँग हामी प्रार्थनामा बात गर्छौँ, उहाँले आफ्ना कुराहरू हामीलाई बताउनुहुन्छ, उहाँ हामीसँग बात गर्न चाहनुहुन्छ। तपाईँले हेर्नुभयो भने परमेश्वर उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्मै आफ्ना मानिसहरूसँग उहाँ बात गर्नुभएको छ। तपाईँ चाहे उत्पत्तिको पुस्तकमा आदम अनि हवासँग हेर्नुहोस्, उहाँ आउनुहुन्थ्यो, भेट गर्नुहुन्थ्यो। तपाईँ हेर्नुहोस् हनोकदेखि लिएर नोहा, अब्राहमदेखि लिएर तपाईँले अरू धेरै व्यक्तिहरू हेर्नुहोस्, अगमवक्ताहरू, पुजारीहरू, राजाहरू, न्यायकर्ताहरू, विभिन्न मानिसहरूसँग, उहाँका मानिसहरूसँग उहाँ बोल्नुभएको छ। अनि आफ्ना मानिसहरूसँग उहाँले खडा गर्नुभएको अगमवक्ता मानिसहरूद्वारा उहाँ बोल्नुभएको छ। आमेन। अनि प्रकाशको पुस्तकमा जब प्रेरित यूहन्ना त्यो पत्मोस टापुमा फ्याँकिएको थियो, अनि त्यति बेला पनि परमेश्वर बोल्नुभयो। हालेलुया। परमेश्वरले प्रेरित यूहन्नालाई प्रकाश दिनुभयो। आमेन। अनि अहिले हामी त्यो कुरालाई पढ्न पाउँछौँ, देख्न पाउँदछौँ। आमेन। परमेश्वर उत्पत्तिदेखि प्रकाशसम्मै आफ्ना मानिसहरूसँग बोल्नु भएको छ, विभिन्न कुराहरू उहाँले देखाउनु भएको छ। अनि आज पनि परमेश्वर हाम्रो पिता हामीसँग बोल्न चाहनुहुन्छ। आमेन। तर त्यसको लागि चाहिँ हामीले उहाँसँग प्रार्थनामा गइकन समय बिताउन पर्यो। परमेश्वर धेरैचोटि हामी बाइबलमा देख्छौँ, कहिले उहाँ स्वर्गदूत पठाइकन बोल्नु भएको छ, कहिले सपनाद्वारा बोल्नु भएको छ, कहिले आफ्ना अगमवक्ताहरूद्वारा बोल्नु भएको छ, कहिले आफ्ना सेवकहरूद्वारा, कहिले घटनाक्रमद्वारा परमेश्वर बोल्नु भएको छ। तर परमेश्वर बोल्नु भएको छ। आमेन। तर अहिले चाहिँ परमेश्वर हेर्नुहोस्, उहाँको वचनद्वारा हामीसँग बोल्नु भएको छ, पवित्र आत्माद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ। अनि बाइबलले यो कुरालाई भन्छ, हिब्रू 1:1 र 2 पदले भन्छ कि प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। प्राचीन कालमा चाहिँ के अरे, अगमवक्ताद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। आमेन। पुत्रद्वारा, येशू ख्रीष्टद्वारा उहाँ हामीसँग बोल्नु भएको छ। अनि पुत्रले सबै कुरा हामीलाई सिकाउनु भएको छ। वचनमा हामीले पढ्यौँ भने त्यो कुरालाई देख्न पाउँछौँ। आमेन। अनि अन्त्यको दिनमा चाहिँ अब परमेश्वर चाहिँ उहाँका पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। अनि पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। हालेलुया। धेरैचोटि हेर्नुहोस्, हामी अडिबल भोइस सुन्न चाहन्छौँ। अहिले तपाईँहरूमा यसरी जसरी आम्ने सामने बात गरिराखेका छौँ परमेश्वरसँग, त्यसरी यो बाहिरी यो नाङ्गो आँखाले हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। अब्राहमका परमेश्वर देखा पर्नुभयो, मोसाका जलिरहेको पोथ्रामा देखा पर्नुभयो, अनि नयाँ करारमा पनि छ है, पावल प्रेरित कहाँ देखा पर्नुभयो। आमेन। त्यो दमस्कसको बाटोमा अनि विश्वासीलाई सताउन बाँधेर झ्यालखानमा ल्याउने पक्राउ पुर्जी लिएर जाँदै गर्दाखेरि स्वर्गबाट ज्योति चम्कियो अनि यीशु उसँग बोल्नुभयो, साउल साउल तिमी किन मलाई सताउँछौ भनिकन। अनि उसको जीवनको टर्निङ पोइन्ट भयो त्यहाँनिर। अनि उसले प्रभु यीशुलाई विश्वास गर्यो। 3 दिनसम्म नदेख्ने नखाने। अनि फेरि परमेश्वरले आफ्नो दास पठाएर प्रार्थना गर्न लगाइकन जब लगाउनु भयो, उसको आँखा खोल्यो, उसले बल पायो, पवित्र आत्माले भरियो। अनि तुरुन्तै ऊ सभाघरहरूमा खडा भएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर प्रचार गर्न सिकाउन थाल्यो। हालेलुया। परमेश्वर त्यसरी बोल्नुभएको हामी बाइबलमा देख्छौँ। परमेश्वर चाहिँ उहाँको वचनद्वारा बोल्नुहुन्छ, उहाँका पुत्र ख्रीष्टद्वारा हामीसँग बोल्नुभएको छ। आमेन। अनि अब चाहिँ पवित्र आत्माले हामीलाई यो कुराहरू बताउनुहुन्छ, सिकाउनुहुन्छ। हालेलुया। बाइबलमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, सुसमाचार यूहन्ना 16:13 अनि 14 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, पवित्र आत्माले हामीलाई सबै सत्यतामा डोर्याउनुहुन्छ, हुन आउने कुरा घोषणा गरिदिनुहुन्छ भन्छ। अब चाहिँ पवित्र आत्मा दिनुभएको छ उहाँले हामीलाई सल्लाह दिनलाई, हामीलाई शिक्षा दिनलाई, हामीलाई उहाँको साक्षी गवाही हुन, महिमा काम गर्नलाई, सहायता गर्नलाई उहाँले पवित्र आत्मा पठाउनु भएको छ। हालेलुया। अनि पवित्र आत्माले नै हामीलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ। अनि तपाईँले अर्को ठाउँमा पनि हेर्नुभयो भने बाइबलमा पाउनुहुन्छ यूहन्ना 14:26 जब सल्लाहकार पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। आमेन। अनि मैले भनेका कुराहरू तिमीहरूलाई याद दिलाउनुहुनेछ भनिकन येशू ख्रीष्टले भन्नुभयो। पवित्र आत्माले तपाईँ र मलाई अब प्रभु येशूले भन्नुभएका कुराहरू याद दिलाउनुहुन्छ, वचनका कुराहरू हामीलाई याद दिलाउनुहुन्छ, सबै कुरा उहाँले हामीलाई सिकाउनुहुन्छ। परमेश्वरका गहिरो गुप्तका कुराहरू उहाँले हामीलाई प्रकट गरिदिनुहुन्छ। आमेन। परमेश्वर यसरी आफ्ना मानिसहरूसँग आज पनि बोल्नुहुन्छ आफ्ना पास्टर अगुवाहरूद्वारा। आज पनि सपनाहरूद्वारा उहाँ बोल्नुहुन्छ। आज पनि परमेश्वर बोल्नुहुन्छ हामीसँग। आमेन। तर हाम्रो आधार चाहिँ बाइबल हो, वचन। हाम्रो वचन आधार चाहिँ वचन हो, बाइबल हो। आमेन। वचनभन्दा विरुद्ध गएर उहाँ कहिले पनि बोल्नुहुन्न। जति धेरै हामी वचनमा समय बिताउँछौँ, जति धेरै हामी पवित्र आत्मामा समय बिताउँछौँ, त्यति धेरै हामी परमेश्वरको आवाज सुन्न थाल्छौँ। हालेलुया। जति धेरै हामी विश्वासमा बढ्दै जान्छौँ, वचनमा बढ्दै जान्छौँ, त्यति धेरै हाम्रो आत्माको आँखा अनि कान तेजिलो हुँदै गइराखेको हुन्छ। अनि हामी परमेश्वरले देखाउने कुरालाई, बोल्ने कुरालाई सुन्न थाल्दछौँ। आमेन। अनि बाइबलमा अझै हामीले हेर्दै जाने हो भने नि परमेश्वर धेरै ठाउँमा बोल्नुभएको, धेरै ठाउँमा शक्तिशाली कुराहरू गर्नुभएको हामी देख्दछौँ। अनि हामीले त्यसको लागि उहाँसँग समय बिताउनु जरुरी छ। धेरैचोटि हामीलाई विभिन्न कुराहरू गर्ने समय हुन्छ, हामीलाई रुचि लागेको, हामीलाई इच्छा लागेको कुराहरू गर्ने समय हुन्छ। तर कतिचोटि हामी प्रार्थनामा परमेश्वरसँग समय बिताउनदेखि हामी चुकिराखेको हुन्छौँ, हामीले समय दिन म्यानेज गर्न सकिराखेको हुँदैनौँ। तर परमेश्वरले यो चाहनुहुन्छ कि हामी अब प्रार्थनामा घुँडा टेकेको, प्रार्थनाको योद्धाहरू बनाइकन उहाँले हामीलाई खडा गर्न चाहनुहुन्छ। आमेन। हामीले अरू कुराहरूलाई, हामीलाई अल्झाउने कुरालाई पन्साएर अब परमेश्वरको उपस्थितिमा आएर उहाँसँग समय बिताएको परमेश्वर चाहनुहुन्छ। उहाँ चाहिँ प्रेमिलो पिता हुनुहुन्छ तपाईँ र मेरो। आमेन। तपाईँ र म कतिजना छोराछोरी, अब त्यस्तो त कोही हुनुहुन्न जस्तो लाग्यो। जे होस्, संसारको पिताहरू आफ्ना छोराछोरीसँग समय बिताउन कति धेरै इच्छा गर्दछ। जब उसको छोराछोरीहरू दकुर्दै बाबा भन्दै आउँछ, काखमा लिकन उनीहरूसँग बात गर्छ। तर हाम्रो पिता त झन् कति प्रेमिलो पिता हुनुहुन्छ। हालेलुया। उहाँ हामीसँग बात गर्नलाई पर्खिराख्नु भएको हुन्छ। कहिले मेरो छोराछोरी म कहाँ आउँछ प्रार्थनामा आइकन मसँग समय बिताउँछ र म बोलौँ, म जवाब दिउँ भनिकन परमेश्वरले कुरिराख्नु भएको हुन्छ तपाईँ र मलाई। तर कतिचोटि हामीले समय दिन पाइराखेको हुँदैनौँ, विभिन्न कुरामा हामी अल्झिराखेको हुन्छौँ। विभिन्न कुराहरू हेर्नलाई, विभिन्न कुराहरू गर्नलाई हामीलाई समय हुन्छ। तर हाम्रो परमेश्वर उद्धारकर्ता, जसले हामीलाई बचाउनु भयो, जससँग हाम्रो जीवनको लागि उत्तम उत्तम योजनाहरू छ, उहाँसँग समय बिताउन चाहिँ हामीले पाइराखेको हुँदैनौँ, दिइराखेको हुँदैनौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले गर्दै हुनुहुन्छ, म आशा गर्छु, म विश्वास गर्छु, तर अझै हामी प्रार्थनालाई बढाउँदै जाउँ। आमेन। बढाउँदै जाउँ। हामी 15 मिनट आधी घन्टा गर्छौँ भने 1 घन्टा बनाऊ, 1 घन्टा गर्दैछौँ भने 2 घन्टा बनाऊ। परमेश्वरले तपाईँ र मद्वारा शक्तिशाली कार्यहरू गर्नुहुनेछ। आमेन। हामी येशू ख्रीष्टलाई हेरौँ। हाम्रो सिद्ध उदाहरण येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, मैले बार बार यो कुरा भन्ने गर्छु, हामीले मानिसलाई हेऱ्यो भने हामीले धोका पाउँछौँ, हामी निराश हुन्छौँ। यदि कुनै मानिसलाई हामीले हेरिराखेका छौँ, कुनै अगुवालाई हामीले हेरिराखेका छौँ भने उसले त्यस्तो गरेको हामीले देखेनौँ, हामीले जुन आशा गरेका हुन्छौँ त्यो गरेको देखेनौँ, अथवा वचनदेखि चलनदेखि चुकेको कति ठाउँमा हामीले देख्यौँ भने हामी निराश हुन्छौँ। परमेश्वर येशू ख्रीष्ट मात्रै सिद्ध हुनुहुन्छ। आमेन। हामीले उहाँलाई हेरेर हिँड्नुपर्छ, उहाँले देखाएको बाटोमा पाइलामा हामी हिँड्नुपर्छ प्रियहरू, अनि हामी कहिल्यै धोका खाँदैनौँ। आमेन। तपाईँ र मैले हेरेको मानिस चुक्न सक्छ, त्यस्तो नहोस्, प्रभुले अनुग्रह गर्नुभएको होस्। धेरै सेवकहरू हामी चुकेको देख्छौँ, चुक्न सक्छ मानिस हो, तर येशू ख्रीष्ट कहिल्यै पनि चुक्नुहुन्न। आमेन। येशू ख्रीष्टबाट हामीले सिक्नु, उहाँलाई हेरेर हामीले जिउनु जरुरी छ। लुकाको पुस्तकतिर हामी जाउँ। प्रभु येशू ख्रीष्ट नमुना हुनुहुन्छ। उहाँले पितासँग एकान्तमा सबेरै उठिकन समय बिताउनुहुन्थ्यो, प्रार्थनामा घन्टौँ पितासँग उहाँले बिताउनुहुन्थ्यो। हालेलुया। पिताबाट सुन्नुहुन्थ्यो अनि पिताले जे देखाउनुहुन्थ्यो, जे भन्नुहुन्थ्यो, येशू ख्रीष्टले त्यही कुरालाई आइकन गर्नुहुन्थ्यो। लुका 11:1 यसरी लेखिएको छ, उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। येशू ख्रीष्टले के गर्नुहुन्थ्यो? बिहान सबेरै उठिकन उहाँ एक ठाउँतिर एकान्तमा गइकन उहाँले प्रार्थनामा पितासँग समय बिताउनुहुन्थ्यो। हालेलुया। हेर्नुहोस् त, परमेश्वर स्वयं येशू ख्रीष्ट मानिसको रूपमा उहाँ आउँदाखेरि उहाँलाई त यति साह्रो प्रार्थनाको जरुरी पर्थ्यो भने तपाईँ र मलाई झन् कति साह्रो प्रार्थनाको जरुरी होला, कति साह्रो तपाईँ र मैले त झन् पितासँग प्रार्थनामा समय बिताउन जरुरी छ होला। हालेलुया। येशू ख्रीष्टको पितासँगको सम्बन्ध घनिष्ठ मजबुत थियो, किनभने उहाँले पितासँग एकान्तमा बिहानै सबेरै गइकन प्रार्थनामा समय बिताउनुहुन्थ्यो। पिताले जे भन्नुहुन्थ्यो, जे देखाउनुहुन्थ्यो, त्यही उहाँले गर्नुहुन्थ्यो। उहाँ आफ्नो तर्फबाट बोल्नुहुन्थेन, जहिले पनि उहाँ पिताको तर्फबाट बोल्नुहुन्थ्यो। हालेलुया। मत्ती 14:23 पनि तपाईँले पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ, धेरै छ बाइबलमा। आज हामीले केही खण्डलाई मात्रै हेर्नेछौँ। मत्ती 14 अध्यायको 23 पनि यसरी लेखिएको छ, म पढिदिन्छु। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। भन्न चाहेको कुरा बाइबलमा तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ, येशू ख्रीष्ट एक्लै कहिले डाँडामा गएर, कहिले चेलाहरू उठ्नुभन्दा अगाडि, सबै उठ्नुभन्दा अगाडि बिहान सबेरै गइकन पितासँग उहाँले समय बिताउनुहुन्थ्यो। यसकारण येशू ख्रीष्टको पितासँगको सम्बन्ध असाध्यै घनिष्ठ थियो, असाध्यै बलियो थियो। आमेन। अनि पिताले अन्तिम समय त्यो क्रुसको दुःख उठाउनसम्म नै शक्ति दिनुभयो, अनुग्रह गर्नुभयो। हालेलुया। हामीले पनि येशू ख्रीष्टले जसरी नै पितासँग बिहान सबेरै उठेर हुन्छ कि एक्लै हामी आइकन पितासँग हामीले समय बिताउनु जरुरी छ। अब हामी येशू ख्रीष्टका चेलाहरूको जीवनलाई हेरौँ। नयाँ करारमा हामीले हेऱ्यौँ भने उहाँका चेलाहरूले पनि प्रार्थनामा घन्टौँ बिताउँथे परमेश्वरसँग। त्यसकारण उनीहरूको सम्बन्ध परमेश्वरसँग बलियो थियो। प्रेरितको पुस्तक 1 अध्यायको 14तिर फेरि हामी जाउँ। प्रेरितको मण्डली, सुरुको मण्डली किन शक्तिशाली थियो? धेरै कुराहरू छ, त्यो मध्ये एउटा उनीहरू प्रार्थनामा असाध्यै धेरै बिताउँथे। प्रेरित हजुर यहूदा 1:20। प्रेरितको पुस्तक 1 अध्यायको 14 पदमा यसरी लेखिएको छ, म पढिदिन्छु है, हामी छिटो छिटो जानेछौँ। कतिजना स्त्री र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। हालेलुया। के गर्थे उनीहरूले? प्रेरितहरूले, त्यति बेलाका येशू ख्रीष्टका चेलाहरूले के गर्थे? एकै मनको भएर उनीहरू भेला भएर प्रार्थना गरिरहन्थे। आमेन। बाइबलमा प्रेरितको पुस्तकमा तपाईँले धेरै ठाउँमा यो कुरा पाउनुहुन्छ। हालेलुया। प्रेरित 12 अध्यायतिर हामी फेरि जाउँ। प्रेरित 12 अध्यायमा पनि हामी त्यहाँनिर उनीहरूले परमेश्वरसँग सहायता मागेको, पुकार गरेको कुरालाई हामी देख्छौँ। प्रेरितको पुस्तकमा धेरै ठाउँमा छ, प्रशस्तै छ। उनीहरूले प्रशस्तै परमेश्वरसँग आइकन एकै मनको भएर प्रार्थना गरेको। उनीहरूले प्रार्थनामा परमेश्वरसँग धेरै समय बिताउँथे, बातचित गर्थे अनि परमेश्वरबाट सुनिकन उनीहरू काम गर्थे, सुसमाचार सुनाउँथे अनि उनीहरूको जीवनबाट परमेश्वरले आश्चर्य कर्महरू, मिराकलहरू गर्नुहुन्थ्यो। मुर्दालाई जीवित पार्नुभयो, लङ्गडोहरूलाई हिँड्ने बनाउनु भयो, भूतहरू निकाल्नुभयो। अनि त्यो कामले के भयो? मानिसहरूलाई परमेश्वरतिर खिच्यो। हालेलुया। त्यो मिराकल, त्यो परमेश्वरले गर्नुभएको शक्ति सामर्थ्यको कुराहरू देखेर मानिसहरूले परमेश्वरतिर फर्के मानिसहरू भनेको छ त्यहाँनिर। प्रेरितको 9 अध्यायमा तपाईँले पढ्नुभयो भने प्रेरितको जीवनबाट, पत्रुसको जीवनबाट जब परमेश्वरले मिराकललाई गर्नुभयो, धेरै मानिसहरू परमेश्वरतिर फर्के भनेको छ। हालेलुया। जब हाम्रो जीवनबाट परमेश्वरको काम भएको मानिसहरू देख्न थाल्छन्, मानिसहरू परमेश्वरतिर फर्किन्छन्। मानिसहरूमा परमेश्वरप्रतिको भक्ति, विश्वास, तृष्णा बढेर जान्छ। हालेलुया। अनि त्यो कुराले येशूलाई महिमा मिल्छ। अनि प्रेरित 12 अध्यायमा यहाँ यसरी लेखिएको छ, म पढिदिन्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकुबलाई तरबारले मारे। हेर्नुहोस्, अब हेरोद राजाले यहाँनिर यूहन्नाका दाजु याकुबलाई तरबारले मार्यो। अनि त्यहाँनिर यसरी 3 अझ यसरी भन्छ, यस कामले यहूदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीको 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हालेलुया। भन्नुहोस् त, प्रार्थना गरिरहेको थियो। उनीहरूले त्यहाँबाट एउटा पाठ सिकेका छन्। जब हेरोदले याकुबलाई तरबारले मार्यो नि, अनि मण्डलीले त्यहाँनिर सिकेको छ अझै बढी प्रार्थनामा हामीले बिताउनु पर्ने रहेछ भनिकन मण्डली गर्थे, उनीहरूले प्रार्थना गर्थे, तर अझै उनीहरू एकै मनका भएर मण्डली बडो जोशसँग पत्रुसको लागि उनीहरूले प्रार्थना गरे। अब पत्रुसको पनि त्यही हाल नहोस्, जसरी याकुबलाई हेरोदले तरबारले मार्यो त्यसरी नै अब पत्रुसको त्यो हाल नहोस् भनिकन उनीहरूले बडो जोशसँग परमेश्वरलाई प्रार्थना गरे।
अनि परमेश्वरले के गर्नुभएको छ त्यहाँनिर तल तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, पत्रुस झ्यालखानामा बाँधिएकै अवस्थामा परमेश्वरले स्वर्गदूत पठाउनु भएको छ। हालेलुया। स्वर्गदूत पठाइकन परमेश्वरले पत्रुसलाई त्यो झ्यालखानबाट, त्यो साङ्लाहरूबाट बाहिर निकालेर ल्याउनु भएको छ। हालेलुया। जब हामी परमेश्वरसँग यसरी प्रार्थनामा जान्छौँ, जब हामी मण्डली बडो जोससँग एकै मनको भएर प्रार्थना गर्छौँ, परमेश्वरले बन्धनहरू तोड्नुहुन्छ। हालेलुया। ढोकाहरू खोल्नुहुन्छ। आमेन। हाम्रो मण्डली वृद्धि हुन थाल्दछ। हालेलुया। तपाईँ र म बनिन थाल्दछौँ परमेश्वरमा। आमेन। परमेश्वरले तपाईँ र ममा कार्य गर्न थाल्नुहुन्छ। हालेलुया। तर त्यसको लागि हामी यहाँनिर प्रेरितहरूले जसरी नै परमेश्वरसँग हामी बडो जोससँग हामी एक मनको भएर प्रार्थनामा समय बिताउनु आवश्यक छ। आमेन। जब हामी त्यसरी बिताउन थाल्छौँ, यहाँनिर उहाँका चेलाहरूको जस्तै उहाँसँगको हाम्रो सम्बन्ध घनिष्ठ अनि मजबुत भएर जानेछ। आमेन। अनि परमेश्वरले उहाँसँग घनिष्ठ सम्बन्ध भएका, उहाँसँग मजबुत सम्बन्धमा भएका मानिसहरूद्वारा मात्रै उहाँले शक्ति अनि सामर्थ्यका कुराहरू गर्न सक्नुहुन्छ। जसरी प्रेरितहरूले देशलाई उलटपुलट गरे, विश्वलाई उनीहरूले उलटपुलट गरे, तपाईँ र मद्वारा पनि परमेश्वरले त्यो कार्य गर्न सक्नुहुन्छ। हालेलुया। त्यसको लागि हामी प्रार्थनामा जाउँ, परमेश्वरसँग बातचित गर्न थालौँ, परमेश्वरसँग समय बिताउन थालौँ, हाम्रो प्रार्थनालाई हामी बढाउन थालौँ। हालेलुया। अनि परमेश्वरले साँच्चै नै तपाईँ र मलाई भविष्यका कुराहरू देखाउन थाल्नुहुनेछ। हाम्रो मण्डलीको लागि हामी कसरी अगाडि बढ्नुपर्ने हो देखाउन थाल्नुहुनेछ। हाम्रो व्यक्तिगत जीवनको लागि हामी कसरी अगाडि बढ्नुपर्ने हो देखाउन थाल्नुहुनेछ। तपाईँ र मेरो जीवनमा कतिवटाको जीवनमा हामीलाई अझै हाम्रो वरदान के हो भनेर अझै निश्चय छैन होला, पवित्र आत्माले हामीलाई रिभिल गर्न थाल्नुहुन्छ। आमेन। 1 कोरिन्थी 2:9-12 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, परमेश्वरले त्यहाँनिर हामीलाई परमेश्वरले दिनुभएको वरदान चाहिँ पवित्र आत्माले प्रकट गर्नुहुन्छ भनिकन लेखिएको छ। 1 कोरिन्थी 2:9-12। पवित्र आत्माले हामीलाई परमेश्वरले दिनुभएको वरदान प्रकट गर्नुहुन्छ भनेको छ त्यहाँनिर 12मा। अनि परमेश्वरका गहिरो गुप्तका कुराहरू हामीलाई प्रकट गर्नुहुन्छ भनिकन बाइबलले बताएको छ। अन्त्यमा म तपाईँलाई यही भन्न चाहन्छु, अब हामी बेसी एकदमै प्रार्थनामा बिताउन थालौँ, परमेश्वरसँग सञ्चार गर्न थालौँ, बातचित गर्न थालौँ, अनि परमेश्वरसँग हाम्रो सम्बन्ध मजबुत भएर जानेछ। परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याउनुहुनेछ, हाम्रो मण्डलीमा, हाम्रो जातिमा उहाँले परिवर्तनलाई लिएर आउनुहुनेछ, जागृतिलाई लिएर आउनुहुनेछ। हालेलुया। उहाँले हामीलाई निर्देशन गर्न थाल्नुहुनेछ। आमेन। हामी सबैजना खडा हुनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ परमेश्वरसँग। यो समय हामी केही समय प्रार्थनामा बिताउनेछौँ। जुन कुरालाई हामीले सुनेका छौँ केही समय हामी प्रार्थनामा बिताउन थालौँ। जुन कुरा हामीले सुनेका छौँ यो समय हामी महसुस गरौँ, परमेश्वरले अहिले पनि त्यो कुरालाई खन्याउन सक्नुहुन्छ यहाँनिर तपाईँ र मेरो बिचमा। कुरा चाहिँ के हो भने तपाईँ र म भित्र कति भोक छ, तृष्णा कति छ, त्यसले फरक पार्छ। हामी कुन एक्सपेक्टेसनको साथमा हामी चर्च आइराखेका हुन्छौँ त्यसले फरक पार्छ। अनि जब हामी तृष्णाको साथमा परमेश्वरलाई पुकार्छौँ अनि परमेश्वरले त्यो काम आज पनि तपाईँ र मेरो बिचमा गर्न सक्नुहुन्छ। हालेलुया। जसरी प्रेरितहरूले प्रार्थना गर्दाखेरि पवित्र आत्मा खन्याउनुहुन्थ्यो, शक्ति सामर्थ्यको कुराहरू परमेश्वरले गर्नुहुन्थ्यो, उनीहरूलाई शक्ति बल दिनुहुन्थ्यो उहाँको काम गर्न, सेवा गर्न। त्यसरी नै परमेश्वरले आज अहिले पनि हामीलाई त्यो कुरा दिन सक्नुहुन्छ, त्यो कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। आमेन। हामी केही समय छोटो प्रार्थना गरौँ। जुन वचन हामीले सुनेका छौँ हामी केही समय प्रार्थनामा बिताउँ। अघि हामीले सुनेका छौँ हामी पवित्र आत्मामा प्रार्थना गर्नु जरुरी रहेछ, पवित्र आत्माले हामीलाई मध्यस्थ गर्नुहुने रहेछ। अनि यस केही समय हामी प्रार्थना गरौँ सबै कुराहरू बिर्सेर। हालेलुया, हालेलुया। हे परमेश्वर, ओ प्रभु तपाईँ नै हाम्रो अब्बा अनि पिता हुनुहुन्छ। परमेश्वर तपाईँ हामीसँग बात गर्नलाई ओ प्रभु पर्खिरहनुहुन्छ। ओ परमेश्वर तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। जुन कुरा तपाईँको वचनबाट आज हामीले सिकेका छौँ प्रभु, तपाईँसँग घनिष्ठ सम्बन्धमा रहनको लागि प्रार्थनामा तपाईँसँग समय बिताउनु पर्ने, तपाईँसँग बातचित गर्नुपर्ने कुराहरू आज हामीले सुनेका छौँ। तपाईँका प्रेरितहरूको जीवनबाट, तपाईँका दास दासीहरूको जीवनबाट, ओ हालेलुया, तपाईँ येशू ख्रीष्टको जीवनीबाट आज हामीले यो कुरालाई सिकेका छौँ। प्रभु तपाईँले यो समय हाम्रो बीचमा काम गर्नुहोस्। हाम्रो बीचमा तपाईँले तपाईँको आत्माको भरपुरीलाई, छुवाईलाई खन्याउनुहोस् प्रभु। हाम्रो हृदयलाई खोल्दछौँ, छुनुहोस्, हाम्रो हृदयमा काम गर्नुहोस्, हाम्रो चरित्रमा काम गर्नुहोस्, हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्। यो समय प्रभु हामी बिन्ती गर्छौँ, खन्याउनुहोस् तपाईँको पवित्र आत्माको भरपुरीलाई, तपाईँको छुवाईलाई खन्याउनुहोस् हाम्रो बीचमा। ओ प्रभु हामी तयार छौँ, हामी तयार छौँ प्रभु, तपाईँले छुनुहोस्, तपाईँले छुनुहोस्, तपाईँले बोल्नुहोस्, तपाईँले अब हामीलाई निर्देशन गर्न थाल्नुहोस्, तपाईँले अब हामीलाई गाइड गर्न थाल्नुहोस् प्रभु। हामी बिन्ती गर्छौँ हे परमेश्वर। हालेलुया। हामी स्वागत गर्छौँ तपाईँलाई यो समय। हालेलुया। हाम्रो हृदयको ढोकाहरू खोल्छौँ। तपाईँले भन्नुभयो येशू, म तिमीहरूकहाँ आउनेछु। ओ म ढोका ढकढक्याउनेछु, म तिमीहरूकहाँ आउनेछु, अनि तिमीले ढोका खोल्यो भने म तिमीहरूसँग बस्नेछु र तिमीहरूसँग खानेछु भनिकन तपाईँले भन्नुभयो। प्रभु, तपाईँले तपाईँको वचनमा गरेको प्रतिज्ञा एउटा पनि नछोडी पुरा गर्नुहुन्छ। प्रभु, हामी विश्वास गर्छौँ तपाईँ हामीसँग आज बोल्नु भएको छ। प्रभु, आज हामीले केही कुरा सिकेका छौँ तपाईँको वचनबाट। प्रभु, हाम्रो जीवनमा केही कुरा तपाईँले आज गर्नुभएको छ, हाम्रो हृदयमा तपाईँको वचनको बिउलाई रोप्नु भएको छ अनि यसले फलहरूलाई लिएर आउनेछ प्रभु। धन्यवाद, धन्यवाद। सबै कुराबाट महिमा तपाईँ येशूलाई नै दिन्छौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्ट प्रभुको नाउँमा।